22 गते राति मलाई एउटा सूचना आयो, यो माई नगरपालिकाको 9 नम्बर वडामा यो बोरुङ भन्ने स्थानमा चाहिँ विप्लवको टोली त्यहाँ आछ भन्ने। त्योभन्दा नि अगाडि नै हामीलाई अस्तिदेखि यो ग्रुप चाहिँ यतातिर हिँडिरहेछ भनेर हामीले यता देउमाई साइडतिर प्रहरी परिचालन गरेका थियौँ। अनि त्यहाँ देउमाईमा गएर बुझ्दाखेरि तिनीहरू त्यहाँबाट हिँडिसकेको भन्ने बुझ्यौँ र पछि बेलुकाखेरि आएको जुन सूचना थियो त्यो सूचनालाई अब यहाँ जिल्लाबाट जाँदाखेरि अलिक ढिलो हुने हुनाले लोकल पुलिसलाई मोबिलाइज हुने गरी नजिकका चौकीहरूलाई मैले चाहिँ त्यहाँ खट्न निर्देशन गरेँ र अनि त्यसपछि सशस्त्र प्रहरी बलको पनि दानाबारीको बेस त्यहाँ नजिक भएको हुनाले त्यसको सहित गरेर लगभग 15 जना पुलिस परिचालन भयो र त्यहाँ पुग्यो। पुलिस ट्याक्क पुग्ने बित्तिकै पुलिसले ट्याक्क देख्यो, उनीहरू 8-10 जना थिए। पुलिसलाई देखेपछि त्यो सामान छोडेर दुई फायर सानो हतियारबाट गरेर केही मान्छेहरू भागेपछि यता सुरक्षाकर्मी तर्फबाट पनि सशस्त्र प्रहरीले चाहिँ 7 राउन्ड जति फायर गरेको बुझिन्छ र त्यो चाहिँ हवाई फायर भएर कुनै मान्छेलाई लागेको छैन र कुनै मानवीय क्षति चाहिँ भएको छैन। र अहिले चाहिँ हामीले यो इलाम जिल्लाको इन्चार्ज तथा मेची ब्युरोको सदस्य यो हिमाल भन्ने पुष्प कोइराला, उहाँ चाहिँ 54 वर्षको हुनुहुन्छ र अर्को चाहिँ जलन भन्ने पासाङ दण्डु शेर्पा, उहाँ चाहिँ 18 वर्षको हुनुहुन्छ, उहाँ चाहिँ त्यो सैन्य दस्ता खालको कार्यकर्ता हुनुहुन्छ भने अर्को सौरभ भन्ने पासाङ तामाङ, उहाँ चाहिँ उदयपुरको हुनुहुन्छ। प्रेसर कुकर बम एउटा रेडी हालतमै देखिन्छ, त्यो एक थान छ। सकेट बम एउटा रेडी हालतमा चाहिँ एक थान छ। त्यो कुपी बम, ह्यान्ड ग्रेनेड, पाइपमा फिट गरेको बम, इलेक्ट्रोनिक डेटोनेटर 19 थान, डेड कर्ड वायर, वायर भनेको तार यो 67 फिट, यो 9 स्टिक एक थान, बम विस्फोट गराउन प्रयोग हुने मिटर खालको उपकरण 4 थान, बम विस्फोट गराउन प्रयोग हुने रिमोट कन्ट्रोल 4 थान, HIW लेखिएको ब्याट्री 2 थान, भेसिन लेखिएका साना ब्याट्री 2 थान, बम विस्फोट गराउन प्रयोग हुने तारहरू 6वटा गुच्छा, विस्फोटक पदार्थ जोड्न प्रयोग हुने एमसिन 4 थान, बाइनाकुलर 1 थान, वायर काट्ने कैँची तारहरू, फलामका तारहरू काट्ने कैँची 1 थान, नगद 33,780 लगायतको सामान चाहिँ बरामद।